सभ्यताको सुरुवात गर्ने शिव, त्यसपछि त्यसलाई अगाडि बढाउने बृहस्पति, त्यसभन्दा तेस्रो समयमा त्यही युगका अर्का व्यक्तित्व कपिल मुनि, यस्ता विद्वानहरू जसले साङ्ख्य दर्शन, योग आदिलाई माथि उठाउने, त्यस योगलाई पछि माथि उठाउने पतञ्जलि, त्यसलाई 8 भागमा बाँडेर 193 सूत्रमा बाँडेर योगलाई विकास गर्ने पतञ्जलि यहीँ अर्घाखाँची। विश्वमा पहिलो व्याकरण बनाउने पाणिनि यहीँ अर्घाखाँची। कपिल मुनि जसको नामबाट आज कपिलवस्तु जिल्ला भएको छ, कपिल मुनिको नामबाट कपिलवस्तु भएको छ। कपिलवस्तु जिल्लाको नामाकरण 4000 वर्ष पछि आएर हुने त्यस्ता व्यक्तित्व कपिल मुनि यहीँ कपिलवस्तु। यो माण्डव्य ऋषिको कर्मथलो हो यो प्रदेश, तपोभूमि हो यो प्रदेश। मैले अरू पनि भने अरू अरू क्षेत्र, त्यहाँ मैले प्रदेश सभामा पनि भने गजेन्द्र मोक्षधाम भगवान विष्णुको क्रीडास्थल यहीँ थियो भन्ने कुरा, गजेन्द्रलाई मोक्ष गरेको कुराबाट भगवान विष्णु पनि यहीँका थिए भन्ने कुरा विश्वास। अर्थात् यस्ता विद्वानहरू, यस्ता महर्षिहरू जन्मिँदै आएर बुद्धको जन्मभूमि, बुद्ध जस्ता 2600 वर्ष पछाडिसम्म आफ्ना उपदेशहरूले, आफ्ना शिक्षाहरूले विश्वलाई प्रभावित आलोकित गरिरहने त्यस्ता विद्वानको जन्मथलो, कर्मथलो यो ठाउँ, यस्तो ठाउँ। र आज हिजो विकासमा पछाडि परेको भए पनि आज विकासका क्रममा, विकासको अभियानमा लुम्बिनी प्रदेश अगाडि बढेको छ। यहाँ अनेक बाटाहरू, सुरुङ मार्गहरू, अरू चिजहरू अगाडि बढेका छन्। नयाँ नयाँ खालका कामहरू अगाडि बढेका छन्। मैले अघि हेलिकप्टरबाट आउँदा आउँदै देखेँ, कृत्रिम पोखरीहरू, तालहरू सिर्जना गरेर त्यसका दुईटा फाइदा छन् मुख्य रूपमा। एउटा जमिनलाई त्यसले वाटर रिचार्ज सिस्टमको काम गर्दछ, अर्को त्यसबाट जमिनमा सिँचाइ पनि गराउन सकिन्छ, पानी आपूर्ति गर्न सकिन्छ। हामी आज विज्ञान प्रविधिको प्रयोग गरिरहेका छौँ विकासका लागि, उत्पादन उत्पादकत्वका लागि, र हामी नयाँ नयाँ ढङ्गले विकासका कामहरूलाई अगाडि बढाउँदैछौँ, हाइवेलाई चौडा बनाउँदैछौँ। यी 7 वर्षमा यहीँ देउखुरी भालुबाङ प्रदेशको राजधानीको निर्माण अब लगभग 2 वर्षभित्र सम्पूर्ण रूपमा राजधानी निर्माण गरिसक्यो। आधुनिक भालुबाङमा कसैले यस्तो राजधानी, यस्ता बिल्डिङहरू, यस्ता बाटा, अब त्यो बाटो 4 लेनको बाटो बन्दैछ, यस्ता बाटाहरू बन्लान् कसैले सोचेको थियो? यहाँ गोराई तुलसीपुर बाटो अघि नै महासचिव शङ्कर पोखरेलजीले भनिसक्नुभएको छ। गोराई तुलसीपुर बाटो त्यो चौडा गर्नु एउटा लामो समयको सपना भएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, अब तुरन्तैबाट त्यो बाटोको विस्तार कार्य, त्यसको अपग्रेड गर्ने कार्य, त्यसको स्तरोन्नतिको कार्य तुरन्त प्रारम्भ हुनेछ। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूको लामो समयको सपना एयरपोर्ट यसपल्ट बजेटै राखेको छैन र ठुलो रकम बजेट यस्तो अवस्थामा कतैबाट ल्याएर एयरपोर्ट निर्माण गर्न सकिँदैन। अस्ति भर्खर आएका महानुभावले त त्यो तारा मात्र त होइन, जुन पनि झारिदिउँला भनेर गए। तर म त्यसरी नहुने कुरा पनि हुन्छ भन्न चाहन्छु। आगामी बजेटमा यस एयरपोर्ट सम्बन्धी निर्माण कार्य अगाडि बढाउनका लागि बजेटको व्यवस्था गरिनेछ र काम अगाडि बढाइनेछ। म त्यसमा तपाईँहरूलाई आश्वस्त पार्न चाहन्छु। तपाईँहरूको एउटा सपना छ कि देउखुरी र दाङ भ्यालीलाई जोड्ने। अहिले त सुरुङ प्रविधिबारे सबैले थाहा पाइसक्यो। त्यसकारण यहाँ चाहिँ सुरुङबाट किन किन धेरै किलोमिटर हिँड्नुपर्ने ठाउँमा 2 मिनटमा किन दाङ भ्याली र देउखुरी भ्याली किन नजाने? यो 2 मिनटको बाटो हुँदैन, यो टनल बनाएर। तर म तपाईँहरूलाई के भन्न सक्दिनँ भने यसै वर्ष अहिले तुरुन्तै गरिहाल्छु होइन, तर मेरो योजनामा यहाँ सुरुङ बनाउने सोच छ, त्यो कुनै समय म कार्यान्वयन गर्छु। पहिले मैले सुरुङका कुरा गर्दा धेरैले गिज्याए, मैले रेलका कुरा गर्दा धेरैले गिज्याए। अहिले जनकपुरमा त रेल चलिराखेको छ, त्यो विस्तार हुँदैछ। पानी जहाजका कुरा गर्दा धेरैले जिस्काए। अब तपाईँहरू नारायणी नदीबाट जल यातायात सुरु गर्न सक्नुहुन्छ, स्टिमर सुरु गर्न सक्नुहुन्छ र त्यो स्टिमरबाट तपाईँहरू गङ्गाको नदीसम्म लान सक्नुहुन्छ, गङ्गाको नदीबाट बे अफ बङ्गाल लान सक्नुहुन्छ, बे अफ बङ्गालबाट संसारका जुनसुकै समुद्रमा पनि आफ्नै पानी जहाज। पहिले हामी भाडामा पानी जहाज लिएर चलाउँथ्यौँ, त्यसपछि हामी आफ्नै पानी जहाज बनाएर किनेर चलाउन सक्छौँ। आजको समयमा अनौठो कुरा होइन, तर कुवाको एउटा जनावर हुन्छ सानो, त्यसलाई आकाश कत्रो छ भनेर सोध्यो भने इनारको मुख जत्रै हुन्छ। किन उसले देखेको आकाश इनारको मुख जत्रो मात्रै हुन्छ, तर आकाश ठुलो। त्यस्ता मान्छेहरूले हामीले पानी जहाजका कुरा गर्दा, अरू कुरा गर्दा पत्याउँदैन। भैरवा विमानस्थल यसरी चौडा गरिन्छ भन्ने कसैलाई थाहा थिएन। हुलाकी राजमार्ग कुनै दिन यही वर्षभित्र चैतसम्ममा हुलाकी राजमार्ग तयार हुँदैछ। केही केही आरक्ष र निकुञ्ज बाहेक यो चैतभित्र नयाँ वर्षमा हामी लगभग त्यसको उद्घाटन गर्नेछौँ। यी कामहरू भइरहेको। तपाईँहरूले देख्नुभएको छ पुष्पलाल राजमार्ग यसै प्रदेशलाई बीचै बीच पारेर गएको छ। तपाईँहरूले देख्नुभएको छ मध्य भण्डारी राजमार्ग, त्यसको शाखाको रूपमा बजेट नभएको हुनाले त्यसको शाखाको रूपमा हामीले घोराही तुलसीपुरलाई राखेर बजेट यता राखेको छ। त्यसमा बजेट छैन घोराही तुलसीपुर। म तपाईँहरूलाई एउटा कुरा चाहिँ सोधौँ सोधौँ जस्तो लाग्छ। शङ्कर पोखरेललाई चुनाव हराएर अरू आधा न चाधाका मान्छेलाई जिताएर पठाउनु त्यो त तपाईँहरूको गल्ती त भएन। यति सक्रियता त्यति बेला देखाइदिएको भए देश अगाडि बढाउन अलिक सजिलो पर्थ्यो, मलाई सजिलो पर्थ्यो, नेकपा एमालेलाई सजिलो पर्थ्यो। तर साथीहरूलाई अब के भयो पनि धेरै हाई हाई गरे देखिन्थ्यो। त्यसो भएर अब साथीहरूले हाई हाई गर्ने होइन, मिसन 84 त्यसलाई पुरा गर्ने गरी अगाडि जानु। हामीसँग हिमाल छ, हामीसँग पहाड छ, हामीसँग फाँटहरू छन्, भावर छ, रे छ र हामीसँग तराई छ। यी सबै चिज हामीसँग छ। मैले अघि नै भने, यता राजापुरदेखि नवलपरासी सुस्तासम्म यति फैलिएको छ, हिमालदेखि तराईसम्म, कोइलाबाससम्म फैलिएको छ। र यहाँ खनिज अनि स्रोतहरू यहाँ छ। नेपालको सबभन्दा ठुलो फलाम खानी यो प्रदेश अहिले अलिकति उता पल्लोपट्टि सार्ताखेरि एउटा नवलपुर उता सरेको छ, त्यसले गर्दा धौवादी उतातिर परे जस्तो लाग्छ, तर उस्तै उस्तै हो। त्यो वास्तवमा यहाँका जनताले रोजगारीदेखि लिएर अनेक चिज प्राप्त गर्न सक्ने कुरा। त्यसर्थ म आग्रह गर्न चाहन्छु सबैलाई, अब हामी अलमल नभइकन मिसन 84 तर्फ लाग्नुपर्छ। तपाईँहरूले मलाई विश्वास गर्नुहुन्छ, विश्वास गरेर छोडिदिनु भयो भने म एक्लैले के गरौँ? तपाईँहरूको साथ चाहिन्छ। देश बदल्ने कामको अगुवाई गर्ने जिम्मा मेरो हो, कसैले पनि यो अभियानलाई रोक्न सक्दैन। मेरो नेतृत्वको 3 वर्षको समयमा के के भयो तपाईँहरूले देख्नुभएको छ। शङ्कर पोखरेलको 5 वर्षको, 5 वर्ष पनि पुगेन, कति 3 वर्षको पुग्यो, 3.5 वर्षको समयमा के के भयो तपाईँहरूले देख्नुभएको छ।
बाटोमा जानु चिसी पाइजान्थ्यो।
अहिले हाम्रा साथीहरू मुख्यमन्त्री भएर के के गर्नुभएको छ, ती कामहरू पनि तपाईँहरूले देखिराख्नु भएको छ। मैले तथ्यहरू हेरेको छु, आँकडाहरू हेरेको छु। त्यहाँ सिँचाइ लगभग खेतीयोग्य जमिनका धेरै ठाउँमा पुगेको छ। अब यसो भन्दाखेरि दाङलाई यहाँ त पुगेको छैन भन्ने लाग्यो, तर यहाँ पनि पुग्छ, दाङमा पनि पुग्छ। त्यसको प्रबन्ध पनि गरिनेछ। हाम्रो देशका कुनै पनि यस्ता खेतहरू, चुरेका खेत, भाबरका खेत भनेको माथितिर खोला छन्, परतिर खोला छन्, यहाँ खेत बाँझो छ भन्ने कुरा हुँदैन। अलिकति मेहनत गर्नुपर्छ, टनेल खोलेर ल्याउनुपर्छ। अहिले त मैले प्रविधिको प्रयोग गरेर अगाडि बढाएको छ नि। अब यहाँ भेरी बगै डाइभर्स त्यो काम हुँदैछ, अलि ढिलो भएको छ भन्ने मैले सुनेको छु र त्यसलाई छिटो अगाडि बढाइनेछ। कोरियनहरू विकासको मामलामा यस्तो गर्छन् कि उनीहरू काम गर्दा जहिले पनि पाली पाली हुन्छ, पाली पाली भनेको छिटो छिटो, हरेक काम गर्दा उनीहरू छिटो छिटो। हामी नेपालीहरूले पनि अब पर्खिने समय छैन हामीसँग, त्यस कारण हामीले छिटो छिटो गर्नुपर्छ। अहिले हामीले वर्तमान सरकार नेकपा एमालेको नेतृत्वमा एमाले र कङ्ग्रेस मुख्य रूपमा र अरू पनि केही पार्टीहरू मिलेर एउटा सरकार बनाएका छौँ। हामीसँग पुग्दो बहुमत छ। कतिपयले अध्यादेश पास गर्न सकेन भने हेर्दै जानु, यी अध्यादेश यसै रूपमा, तर कसरी कसरी हामीलाई चाहिएको के हो, वास्तविक अर्थमा हामीलाई चाहिएको भनेको यसभित्र रहेको चुरो कुरा चाहिएको। हामी कुनै प्रेस्टिजका लागि लडिराखेका होइनौँ, हामी अहङ्कारका लागि लडिराखेका होइनौँ। अहङ्कार हामी हाम्रो छेउमा पनि आउन दिँदैनौँ, तर देश विकास गर्ने सङ्कल्पमा हाम्रो ध्यान छ। त्यो सङ्कल्प हामी पुरा नगरी छोड्दैनौँ। हाम्रो सङ्कल्प त्यो। आजकल माओवादी नेता प्रचण्डजी धेरै आत्तिएर के भएको हो उहाँलाई बेलगामै बोल्नुहुन्छ, बोल्ने कुरा पनि बोल्नुहुन्छ, नबोल्ने कुरा पनि बोल्नुहुन्छ, जे पनि बोल्नुहुन्छ। अहिले सरकार जान्छ, थोरै बेलुका त ढल्छ ढल्छ, राति नै ढल्छ, भोलि बिहानै ढल्छ भने हुनुहुन्छ। मैले अस्ति पार्लियामेन्टमा भने यही कुरा अब 3 वर्ष यो कङ्ग्रेस र एमालेको समीकरणको सरकार अब 3 वर्ष चल्छ, बिहानै बेलुकै कति भट्याउनुहुन्छ यो कुरा? 3 वर्ष ढल्दैन, यो छोडिदिए हुन्छ, चुप लागेर। उहाँको त कस्तो भइसक्यो सरकार ढल्छ भन्दा कुरा गर्दै जाँदा हेर्नुहोस् न, तपाईँको त्यो चाहिँ खोलो छ नि, त्यो चाहिँ खोलामा चाहिँ त्यो पुल नभएर चाहिँ नि, तपाईँको पुल नभएर त्यो तर्न गाह्रो हो क्या, त्यहाँ चाहिँ नि त्यो चाहिँ धेरै आयो नि।
चैनी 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 भइरहेको। यो सरकार ढल्छ भनेको पनि उहाँले चैनी भन्नुभयो। यो सरकार चाहिँ ढल्छ, यो सरकार चाहिँ ढल्छ, यो उहाँको थेगो। मैले उहाँलाई थेगो नबनाउनुहोस् यस्ता कुरालाई भन्ने सल्लाह दिएँ। यो अहिलेको समीकरण देशमा स्थिरता ल्याउन र देशलाई।